आज बसेको 45औं केन्द्रीय सचिवालय बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूको कामलाई व्यवस्थित गर्ने सन्दर्भमा जनसङ्गठन समन्वय संयन्त्रले नियमावली निर्देशिकामा गर्न खोजेको परिवर्तनका सन्दर्भका प्रस्तावहरूलाई बैठकले स्वीकार गरेको छ। त्यसमा प्रमुख रूपमा चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई दुई भागमा विभक्त गर्ने गरिएको छ, अनुसूची 1 र 2। अनुसूची 1मा ठुला सङ्गठनहरू रहेका छन्, अनुसूची 2मा सानो आकारका सङ्गठनहरू रहेका छन्। पहिले तिनीहरूको सङ्ख्या चाहिँ 251 र 151 रहेको थियो। अब अधिवेशनहरूको आयोजना गर्दाखेरि तिनीहरूको सङ्ख्या घटाएर चाहिँ 251लाई 151मा सीमित गर्ने, 151 रहेको सङ्ख्यालाई 99मा सीमित गर्ने गरी कमिटीको आकारलाई सानो बनाउने। त्यसै गरी पदाधिकारीको हकमा अहिलेसम्म केन्द्रीय पदाधिकारीको सङ्ख्या 17 रहेकोमा पदाधिकारीको सङ्ख्यालाई 9मा सीमित गर्ने, त्यसमा अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना महिला सहित दुईजना, महासचिव एकजना, उपमहासचिव एकजना, सचिवहरू परिभाषित कामको जिम्मा दिने गरी प्रचार, विदेश मामिला र सङ्गठन हेर्ने गरी र आर्थिक जिम्मेवारी हेर्ने गरी कोषाध्यक्षको व्यवस्था गर्ने गरी चाहिँ 9 जना पदाधिकारी रहने र सङ्गठनको टायरहरू चाहिँ दुईभन्दा बढी टायर रहेकोमा अब दुईवटा टायरमा सीमित गर्ने, त्यसमा केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने व्यवस्था गर्ने गरी चाहिँ नियमावलीमा संशोधन गर्ने प्रस्ताव स्वीकृत भएको छ। त्यसै गरी आजको बैठकले विभागका रिक्त सचिवहरूका सन्दर्भका बारेमा दुईवटा विभागका सचिवहरू मनोनयन गर्ने काम गरेको छ। त्यसमा स्थानीय विकास विभागको सचिवमा नवराज गेलाल भक्तपुर, त्यसै गरी प्रचार तथा प्रकाशन विभागको सचिवमा गणेश पाण्डे लमजुङलाई मनोनयन गर्ने निर्णय गरेको छ। अर्कोतर्फ चाहिँ आजको बैठकले खास गरी नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, खास गरी पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने र छलफल गर्ने निर्णय गरेको छ। यो काम चाहिँ चैत्र महिनाभित्र हामी गरिसक्नेछौँ। त्यसै गरी प्रदेशका हकमा नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्नका लागि प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू, दलका नेताहरू र प्रमुख सचेतक र प्रदेशको इन्चार्जसहित प्रदेशका पदाधिकारीहरू रहेको चाहिँ संयुक्त भेला आयोजना गर्ने र नीति कार्यक्रम बजेटका सन्दर्भमा चाहिँ छलफल गर्ने कुरा भएको छ। त्यसै गरी पार्टी सम्बद्ध विभागहरूलाई नीति कार्यक्रम बजेटका सन्दर्भका बारेमा चैत्र 15 भित्र चाहिँ सुझाव दिनका लागि निर्देशन दिने निर्णय भएको छ। अर्को चाहिँ विदेश भ्रमणका सन्दर्भका बारेमा कोड अफ कन्डक्ट तयार गर्ने काम भएको छ, जसमा विदेश भ्रमण जानु पूर्व पार्टीसँग अनुमति लिनुपर्ने र कुन संस्थाले कुन प्रयोजनका लागि आयोजना गरेको हो भन्ने कुराको पर्याप्त जानकारी रहनुपर्ने र गइसकेपछि पार्टी र मुलुकको प्रतिष्ठा बढाउने हिसाबले भूमिका निर्वाह गर्नुपर्ने र आइसकेपछि आफ्नो भ्रमणका बारेमा चाहिँ व्यवस्थित रिपोर्ट प्रस्तुत गर्नुपर्ने विषयहरू त्यसमा सामेल रहेका छन्।
त्यसै गरी आजको बैठकले पार्टी स्थापना दिवस 76औं वर्षलाई कम्युनिस्ट योद्धा सम्मान गर्ने प्रयोजनका लागि चाहिँ प्रत्येक प्रदेशबाट एक एकजना चाहिँ कम्युनिस्ट योद्धाहरू पहिचान गरेर चाहिँ सिफारिस गर्ने र पार्टी स्थापना दिवसको दिनमा चाहिँ उहाँहरूलाई सम्मान गर्ने कुरा भएको छ। त्यसै गरी आजको बैठकले सुदूरपश्चिम प्रदेशले केही सदस्यहरू मनोनयन गर्ने निर्णय सिफारिस गरेकोमा त्यसलाई अनुमोदन गर्ने काम गरेको छ, जसमा जयचन्द्र सुहार अछाम, रामबहादुर बुढा अछाम, नन्दबहादुर सिंह कडायत अछाम र चाहिँ अमर विक अछामलाई सुदूरपश्चिम प्रदेश कमिटीको सदस्यमा गरेको मनोनयनलाई आजको बैठकले अनुमोदन गर्ने काम गरेको छ। त्यसै गरी आजको बैठकमा समसामयिक विषयहरूमा छलफल भएको छ र खास गरी ताप्लेजुङमा रहेको चाहिँ प्रसिद्ध पाथीभराका सन्दर्भमा, केबल कार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबल कार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ र त्यही प्रकारको भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। विवादलाई अन्त्य गरिकन चाहिँ सहज वातावरण बनाउने कुरामा चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। त्यसै गरी आजको बैठकले खास गरी हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष युवराज गेवालीका दाजु फणीन्द्र गेवालीको असामयिक निधनप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। उहाँ 2005 सालमा रुरु क्षेत्र 1 बडकुवा गुल्मीमा जन्मिनुभएका फणीन्द्र गेवाली 2026 सालदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध हुनुभएको थियो। उहाँ पार्टीका असल आश्रयदाता, 3 पटकसम्म वडाध्यक्षमा निर्वाचित लोकप्रिय जनप्रतिनिधि, निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड फणीन्द्र गेवालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र उपाध्यक्ष कमरेड युवराज गेवालीसहित उहाँका शोकाकुल परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्दछ। त्यसै गरी पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालको जीवन सङ्गिनी कमरेड शान्ति बडालको हालै असामयिक निधन भएको छ। त्यसबाट पार्टी अत्यन्त दुखित भएको छ। कमरेड केशव बडाल लगायत बडालको राजनैतिक यात्रा अगाडि बढाउनका लागि स्वर्गीय शान्ति बडालको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँले पार्टीलाई हरेक चुनौतीपूर्ण अवस्थामा निरन्तर साथ सहयोग पुर्याउँदै आउनुभएको थियो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड शान्ति बडालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। पत्नी वियोगमा पर्नुभएका कमरेड केशव बडाल लगायत शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ। आजका बैठकका महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्। यो चाहिँ हामीले जनसङ्गठनका हकमा कुरा गरेका हौँ। जनसङ्गठनमा पहिलेदेखि नै पोलिट ब्युरोको व्यवस्था छैन। त्यहाँ चाहिँ केन्द्रीय कमिटी, सचिवालय र स्थायी कमिटी रहेको व्यवस्था अभ्यासमा थियो। अब स्थायी कमिटीको व्यवस्थालाई अन्त्य गरिकन केन्द्रीय कमिटी र सचिवालयको व्यवस्था मात्रै राख्ने र कमिटीको आकारहरू घटाउने, पदाधिकारीको सङ्ख्या कम गर्ने आजको बैठकको विषय यही नै हो र यो सम्बन्धित जनसङ्गठनहरूले आफ्नो विधानका माध्यमबाट कार्यान्वयन गर्छ। अब सरकारले जारी गरेको अध्यादेश पारित गर्न खोज्नु सरकारको कर्तव्य हो। त्यसका लागि आलोचनाको विषय भन्न मिल्दै मिल्दैन। यो सरकारको कर्तव्य हो, आफूले जे कुरा प्रस्तुत गरेको छ त्यो चिजलाई पारित गर्न खोज्दछ, त्यो समस्याको विषय होइन। अब सरकारले प्रस्तुत गरेको अध्यादेश पारित गर्नका लागि आवश्यक सहयोग जुटाउने कर्तव्य सरकारको हो। त्यस अर्थमा त्यो सरकारले भूमिका खेल्दछ नै। जुन राजनैतिक दलहरूले असहमति राख्नु भएको छ, हामी अपेक्षा गर्दछौँ उहाँहरूले नै सहयोग गर्नुहुनेछ, किनकि हामी त संसदमा अहिलेसम्म टेबल भएको छैन। जुन दिन टेबल हुन्छ हामी सबै सांसदहरूको सहयोगको अपेक्षा गरेर नै सरकारका तर्फबाट टेबल हुने हो। र अहिले हामी संवादमै छौँ। बाहिर कसले के भन्नुभयो भन्ने कुराप्रति हाम्रो कुनै प्रतिक्रिया छैन, टिप्पणी छैन।
किनकि हामीले जे विषय अगाडि सारेका छौँ जनताका सरोकारका विषयहरू हुन्। त्यस विषयमा हामी छलफल गऱ्यौँ भने कतिपय सार्वजनिक रूपमा चर्चा गरिएका विषयहरू र अध्यादेशका बीचमा सङ्गति पनि छैन। विरोध एकातिर छ, अध्यादेशको कन्टेन्टहरू अर्कोतिर छ। त्यस अर्थमा चाहिँ हामी स्पष्ट पार्ने कोसिस गर्दछौँ र सहज वातावरणमा कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुराका बारेमा छलफल गर्दछौँ। सहमतिकै आधारमा कम्तीमा सत्ता पक्षका बीचमा सहमति कायम गरेर अगाडि बढ्ने कोसिस गर्दछौँ। अब यो विषय के हुन्छ भन्दा जुन विषयले अन्तर्राष्ट्रिय जगत विश्व राजनीतिमा प्रभाव पारेको छ त्यसका बारेमा सामान्य चर्चा परिचर्चा हुने कुरा स्वाभाविक हो। तर अहिले नै हामी कुनै निष्कर्षमा पुग्नुभन्दा खास गरी अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनः निर्वाचित भइसकेपछिका नीतिहरूले विश्व राजनीतिमा के कस्ता प्रभावहरू पर्दछन्, नेपालमा त्यसको के असर पर्दछ भन्ने विषयमा हामी छलफल परामर्शमै छौँ र मलाई लाग्दछ त्यस विषयमा अहिले कुनै विशेष टिप्पणी गर्नुपर्ने विषय छैन। धन्यवाद।